बहिनि, हरेक प्रश्नको जवाफ भन्दिनु। बहिनि, आँगनमा इन्द्रेणीका सबै रंगहरु पोतिएको रंगीबिरंगी मण्डला बन्यो होला। मण्डलाको हरेक रंगले तँलाई गिज्ज्याउँदै खै दाइ खै तेरो माइती भन्यो होला। परिवारको खुसीका रंगहरु किन्न मेरो माइती परिवारबाट टाढा गएको छ भन्दिनु। निधारमा रंगीन भाग्य कोर्दिन नपाए पनि मेरो दाजुले मेरो आशीर्वाद पाएको छ भन्दिनु। बहिनि, आँगन वरिपरिबाट टिपेका सयपत्री र मखमलीले बास बस्न नाङ्लो रोजे होला। उन्नत उनेउ माला, तर ती मालाहरुले आफू सजिन मेरो गला खोजे होला। परदेशमा पनि सयपत्री र मखमलीले भरेको सानो ढाकी छ भन्दिनु। ठुलो सयपत्रीका पत्रहरु जति छन् मेरो माइती आउन त्यति दिन बाँकी छ भन्दिनु। बहिनि, घिउले भिजेको चामली पिठो तावामा च्वाइँ गर्दै फन्केर रोटी बन्यो होला। ताईबाट निस्केर सेलाउन नपाउँदै चाखौ भनेर लम्किने हातहरु खै भन्यो होला। सेलरोटि गोला अनि भाग्य सिधा पार्न आफ्ना हात विकासे आरनमा पोल्दैछ भन्दिनु। तन काममा, आँखा स्क्रीन र किबोर्डमा, मन घरमा, चित्त बुझाउन मेसेन्जरमा बोल्दैछ भन्दिनु। बहिनि, आमाले काटेको बाती लसक्क दियो माथि बसेर ढलपलाउँदै उज्यालो छर्यो होला। बतासको चोट परेर छेक्ने अन्जुली नजुटेर बार्दलीको मैनबत्ती मर्यो होला। बत्ती मरे पनि मेरो आश मरेको छैन। तिमीसँग सापटी लिएका किरणहरूले काला दिन चिर्दैछ भन्दिनु। अर्को वर्ष दियो बाल्न आउँछ, यो वर्ष नियति र खुसीका रंगहरूको ऋण तिर्दैछ भन्दिनु। बहिनि, टोलाएका होलान् तिम्रा आँखा, दाजुभाइ सम्झिँदै पिर पनि त पर्यो होला। निशब्द आशाहरू आँखामा आहाल बसे होला अनि केही थोपा आँसु झर्यो होला। हरेक हारेको छैन तिम्रो माइतीले उडेर आउनलाई पखेटा र प्वाख भिर्दैछ भन्दिनु। यो वर्ष आशीर्वाद मेसेन्जरमा पठाइदिनु, अर्को वर्ष दाइ घर फिर्दैछ भन्दिनु। बहिनि, कागलाई तैले पठाएको टिकाको निम्तोको यही खबर भन्दिनु। गेटमा कुरेको काले कुकुरलाई ढोक्ने काम नगर भन्दिनु। गौमाता गोवर्धन र माता लक्ष्मीलाई यो परदेशीको कहर भन्दिनु। तँलाई तिहारमा गरिने हरेक प्रश्नको सरबाफ यही जवाफ भन्दिनु। तँलाई तिहारमा गरिने हरेक प्रश्नको सरबाफ यही जवाफ भन्दिनु।